186 किलोमिटर दूरीको बेनी–जोमसोम–कोरला सडक आयोजना अन्तर्गत 110 किलोमिटरको जोमसोम कोरला खण्डको स्तर उन्नतिमा ढिलाइ भएको छ। जोमसोम कोरला सडक खण्डको विक्रमसम्म 2073 कार्तिकदेखि र 76 किलोमिटर दूरीको बेनी–जोमसोम सडकको कालोपत्रेका लागि विक्रमसम्म 2074 असारदेखि काम सुरु भएको थियो। 5 अर्ब बढीको लागतमा चीनको सिमाना कोरला नाका जोड्ने व्यापारिक महत्त्वको सडक आयोजनाको 11वटा प्याकेज मध्ये 4वटा प्याकेजमा ढिलासुस्ती भएको पाइएको आयोजनाको स्थलगत अनुगमनका लागि कोरला नाका पुगेर फर्कनुभएका गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो।
5 वर्षभित्र हामीले सक्दै सकेन, गर्दा गर्दा सकेन भने जनताले माफ दिनुपर्छ हामीलाई। गर्दा गर्दा नसके भनेर नत्र भने हामीले अहिले बाटो चलिरहेको ठाउँ चाहिँ हामी पिच पुर्याउने, साह्रै चाहिँ तपाईँको अकरो बाटो छ, धेरै पैसा लाग्ने भयो भने कमसेकम ग्राभल बनाउने, स्तर उन्नति गर्ने, कहीँ ट्र्याकै खोलेको छैन भने ट्र्याक खोलेर चाहिँ 12 महिना चल्ने बनाउने, यो हाम्रो पहिलो कमिटमेन्ट।
जोमसोमदेखि कोरालासम्मको सडकलाई 2 लेनको ग्राभेल र बेनी–जोमसोम सडकलाई 2 लेनको कालोपत्रे गर्ने योजना 2076 मङ्सिरभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। तर हालसम्म करिब 50% हाराहारीमा मात्र भौतिक प्रगति भएको छ। भौगोलिक विकटता, प्रतिकूल मौसम र पर्याप्त बजेटको अभाव आयोजनाको चुनौती भएको अधिकारीहरूले बताएका छन्।
हाम्रो टार्गेट अनुसारको त भएको छैन, विविध कारणहरू छन् त्यसमा, आवधिक निर्वाचनहरू, बजेट समयमा उपलब्ध नहुनका कारणहरू, तर पनि सन्तोषजनक स्थितिमा चाहिँ मान्न सकिन्छ।
कोराला नाका सञ्चालनका लागि सरकारले सडक पूर्वाधार निर्माणसँगै अन्य तयारी समेत अघि बढाएको छ। हाल कच्ची अवस्थामा रहेको बेनी–जोमसोम–कोरला सडक अन्तर्गत विभिन्न 14 ठाउँमा मोटरेबल पुल निर्माण हुँदैछ। धार्मिक पर्यटकीय जिल्ला मुस्ताङ जाने आउने सवारी साधनको चापसँगै निर्माणको काम गर्नुपर्दा समस्या भएपछि बेनी–जोमसोम खण्डमा समय तालिका बनाएर स्तर उन्नतिको काम गरिएको छ।
अहिलेसम्मको प्रोग्रेस हेर्दाखेरि हाम्रो शर्मा गजुरमुखीको चाहिँ अहिलेसम्म हामीले जुन टार्गेट लिएको छौँ त्यो टार्गेट अनुसारै हामीले मिट गर्दै गइरहेको छौँ र यही टार्गेट अनुसार मिट गर्दै जाने हो भनेदेखि हामी समयमा नै काम सक्छौँ भन्ने हामीलाई पूर्ण आशा छ।
कालीगण्डकी कोरिडोर सडकको बागलुङ, गुल्मी, रूपन्देही, नवलपरासी खण्डमा समेत ट्र्याक खोल्ने र सडकको स्तरोन्नतिको काम भइरहेको छ। भारत र चीन जोड्ने नेपालकै छोटो कालीगण्डकी कोरिडोर सडक योजनाको काम सम्पन्न गर्न देखिएका अवरोध समाधान हुनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।